यो चाहिँ मैले तपाईँलाई मन्जु तामाङले पठाउनु भएको, उसको भाइको अस्ति हामीले डोनेसन उठाएको थियो कि, तर उसको चाहिँ उयो हुँदा हुँदै ट्रिटमेन्ट हुँदा हुँदै बित्नु भयो नि त। अन्त उहाँले चाहिँ यही रहल रकमहरू चाहिँ सहयोग गर्दै आउनुहुँदैछ नि त। अन्त त्यही सहयोग यो 20,000 चाहिँ मैले हेरफेर गरिहाल्छु तपाईँलाई दिँदैछु ल। दिनसम्म उहाँको उपचार यो सिलिन्डरको यतिले तपाईँलाई अलिकति उयो भयो। हजुर भयो यो तपाईँ आफै भन्नुहोस् ल कति छ।
कति रहेछ? 20,000। के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरू यहाँ दिपिका दिदीहरू आउनु भएको छ यहाँनिर होइन, यति टाढाबाट उहाँहरू आउनुभयो। अनि यहाँ हाम्रो
आसेन, उहाँको नाम रबिन हो त, हाम्रो
आसेन पर्छ, आफन्तै हो। अन्त उहाँ चाहिँ यता अलगढा बस्नुहुन्छ, घर त यहीँनिर हो। अन्त उहाँले उहाँ
दिपिका दिदीहरूलाई भनिदिनु भएछ र चाहिँ अब उहाँको थ्रुबाट चाहिँ दिपिका दिदीहरू यहाँसम्म आएर मलाई
सहयोग गर्नुभयो।
आएर त्यसमा चाहिँ अब म अब एक नम्बर त म हाम्रो यहाँनिर रबिन आसेनलाई धन्यवाद दिन चाहन्छु। अनि दिपिका दिदीहरू पनि अब कति दुःख गरेर होइन, उहाँको पनि कतिवटा काम राखेर कतिवटा कामहरू छोडेर चाहिँ अब यहाँसम्म उहाँको आफ्नै अब आफ्नै खर्चमा यहाँसम्म आएर मलाई अब सहायता
गर्नुभएकोमा
हृदयबाटै उहाँलाई चाहिँ
अब धन्यवाद दिन चाहन्छु। यसरी नै अब उहाँले अब सहयोग गरिदिनुहुन्छ होला भन्ने फेरि पनि आशा राखेको छु मैले।
दिदीहरूलाई नमस्कार।
नमस्कार
दिदी सुन्नुहोस् न, तपाईँहरू यो है समालबुङ ग्राम पञ्चायतको है यो गैरी गाउँ भन्ने जग्गामा सहयोग गर्नु आउनुभयो नि तपाईँहरू है, यहाँनिर कुन प्रकारले आउनुभयो, कसरी आउनुभयो है, यो अलिकति छोटकरीमा बताइदिनुहोस् न।
नमस्ते सबैजनालाई है। र हिजो मात्रै बिहान चाहिँ मलाई जनजनको बोली चलाउनु हुने भाइ रबिन भाइले चाहिँ मलाई फोन गर्नुभएको थियो। अनि यस ठाउँमा पनि एकजना एकदमै दयनीय अवस्थामा रहनुभएको एकजना बिरामी हुनुहुन्छ, जो चाहिँ ओछ्यान पर्नु भएको धेरै वर्ष भइसकेको छ भन्नुभएको थियो है। त्यसकै माध्यममा चाहिँ उहाँले सहयोगको अपिल पनि राख्नुभएको थियो। त्यसर्थ चाहिँ अब हामीलाई पनि धेरैजनाले सहयोग मागिरहनु भएको हुन्छ भने र धेरैजनाले हाम्रो यसरी कामहरू सेवाको कार्यहरू देख्नु भएर चाहिँ सहयोगी हातहरू पनि त्यसरी नै अघि आइरहनु भएको हुन्छ। त्यसर्थ कतिजनाले अब आफ्नो जन्मदिवसको उपलक्ष्यमा होस् अथवा कसैको त्यस्तै खासै दिनहरूमा चाहिँ केही आर्थिक सहयोगहरू पठाइरहनु भएको हुन्छ, जसलाई आवश्यकता छ उहाँहरूसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ। अनि त्यही रकमहरूलाई चाहिँ हामीले एकजुट बनाएर चाहिँ बिरामीहरूलाई है उहाँहरूलाई पुर्याउने हामीले सेवाको कार्यहरू जारी गरिरहेका छौँ एउटा सहयोगीहरूको माध्यम बनेर। त्यही भएर चाहिँ केही दिन अगाडिदेखि नै विशाल योन्जन भाइ, जसलाई हामीले नै सामाजिक सञ्जालमा सहयोगको अपिल राखेका थियौँ, जसलाई क्यान्सर भएको थियो र उहाँको उपचारको क्रमैमा मृत्यु भएपछि चाहिँ उहाँको दिदीसँग केही उठेको रकम उहाँको भाइको उपचारको निम्ति रहेको कारणले गर्दा उहाँले भनिरहनु भएको थियो, कुनै पनि एउटा यस्तो बिरामी आइपऱ्यो भने चाहिँ धेरै नभए पनि म थोरै तपाईँहरूको सङ्गठन माध्यम पनि सहयोग गर्न चाहन्छु भनेर चाहिँ भनेको थियो। त्यसर्थ भाइले जनजनको बोलीको भाइले हिजो मात्रै हामीलाई यो कुरा राख्नुहुँदा चाहिँ मन छटपट्यो भनौँ न है। उहाँहरूको जुन चाहिँ अवस्थाहरू हामीले भिडियोमा देखेको भन्दा पनि यहाँ आएर हामीले जुन अब उहाँहरूको अवस्था हेर्दा त एकदमै उहाँहरूको अवस्था चाहिँ अब सहयोग गर्नुपर्ने यस ठाउँमा पनि हामीले आवश्यकता देख्यौँ है। त्यसै कारणले गर्दा मेरो साथी विशाल योन्जनको दिदीले चाहिँ मलाई अघि बिहानै उहाँको स्वर्गीय भाइको सम्झना गरेर 20,000को सहयोग दिनुभएको थियो र त्यही रकमलाई ल्याएर चाहिँ आज हामी जनजनको बोली भाइको माध्यम भएर आज यस ठाउँमा पनि केही रकम भए पनि सहयोग गर्ने मौका पायौँ। अनि धन्यवाद दिन चाहन्छु भाइ रबिनलाई पनि।
पहिला अब मेरो नानी पनि अब त्यस्तै अब बोनमेरो क्यान्सरले नै बित्नुभयो। त्यसको लागि पनि अब धेरै अब खर्चहरू भएर अब बचाउनु सकिनँ। अब चाहिँ मेरो हस्बेन्डलाई चाहिँ अब तपाईँहरूको सहयोग यदि पाइहालेँ भने, तपाईँहरूको सहयोग पाइहालेँ भने चाहिँ अब बचाउनु सक्छु कि। मेरो अब एउटै भएको हस्बेन्ड हो, मेरो अब अरू त अब सहयोग अब उयो गर्ने कोही छैन भनौँ न। अब मेरो अब हस्बेन्ड पनि अब केही भएको हो भने र मेरो अब हस्बेन्डलाई बचाउनुको लागि तपाईँहरूले केही सहयोग दियो भने चाहिँ अब बाँच्छ कि भन्ने अब एउटा आश चाहिँ अब ठुलो आश राखेको छु तपाईँहरूप्रति होइन। अहिलेसम्म अब मैले मेरो बाख्रा भयो, कुखुरा भयो, सागसब्जी भयो, विभिन्न प्रकारको उयोहरू बेचेर चाहिँ अब सक्यो भनौँ। अब यहाँदेखि उता अब के के बेचबिखनहरू गर्ने अब मेरोमा केही त्यस्ता चिजहरू पनि छैन। अब चाहिँ धेरै नै अब म चाहिँ अब कमजोरी नै भइसकेको छु, मेरो आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी भएर गइसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब तपाईँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ मेरो हस्बेन्ड कतै अब म बचाउनु सक्छु कि भन्ने चाहिँ अब आशा राखेको छु तपाईँहरू।